2 3।
नमस्ते, मेरो नाम पवित्रा मगर हो र यस उद्घोषण तालिमबाट चाहिँ मैले धेरै कुरा सिकेको छु। म कुनै 4-5 जनासँग पनि बोल्न सक्दिनँ थिएँ भने अहिले सबै 60 जनाको अगाडि पनि बोल्न सकेको छु। म पहिलाभन्दा धेरै केही कुराको बारेमा पनि बताउन सकेको छु र म उद्घोषण तालिममा पनि पहिलाभन्दा धेरै पर्फेक्ट भएको छु। हुन त म पहिला दिदीहरूले गरेको देखेर नै मलाई गर्न मन लागेको थियो, तर पनि अहिले चाहिँ आउँदा मलाई चाहिँ रुचि लागिरहेको छ र म पछि डक्टर बन्ने सोचेको छु। त्यही पनि मलाई केही मौका मिलिहाल्यो भने चाहिँ म जहाँ पनि उद्घोषण तालिम गर्छु भने। Thank you.
नमस्कार, मेरो नाम गीता गेवाली हो। मलाई पहिला एकदमै डर लाग्थ्यो, अगाडि आएर बोल्नै कस्तो डर लाग्थ्यो, सबैजना देखेर मलाई के गर्छन् कि भन्ने डर लाग्थ्यो। तर अहिले मलाई कस्तो खुसी लागिरहेछ हाम्रो सरले सिकाउनु भएकोमा। हाम्रो सरले धेरै सिकाइसक्नुभयो, धेरै ज्ञानहरू दिनुभयो हामीलाई। अहिले त मलाई केही पनि डर लाग्दैन, 60, 70, 100 जना भए पनि म कार्यक्रम चलाउन मन लाग्छ। यस्तो उद्घोषक तालिममा त अहिले त म त अगाडि गएर मलाई बोलाए हुन्थ्यो, म अगाडि गएर बोल्न पाए हुन्थ्यो भन्ने हाम्रो सरले बनाउनु भयो।
नमस्ते, म राज निरौला। म एक स्वास्थ्यकर्मी पनि र मलाई विभिन्न कार्यक्रमहरू जाँदाखेरि यस्तो कार्यक्रमहरूमा अगाडि गएर बोल्न एकदमै इच्छा लाग्ने र विभिन्न संस्थाहरूमा कार्यक्रम हुँदाखेरि मलाई अगाडि गएर बोलौँ बोलौँ पनि लाग्थ्यो र विभिन्न ठाउँमा गएर म कार्यक्रम पनि धेरै गरेको पनि छु र कति कुराहरू कमजोरी रहेछन् मैले थाहा पाएँ। आज यो सिकेपछि 10 दिनको तालिम सिकेपछि चाहिँ अब चाहिँ गर्दाखेरि म राम्रो गर्ने रहेछु र यसले राम्रो कार्यक्रम गर्यो भन्ने चाहिँ अरूबाट चाहिँ मैले तालिम पाउँदो रहेछु भनेर पुण्य सरले सिकाएपछि म एकदम आफैलाई यो तालिम पाउनमा एकदम आभारी व्यक्त गर्दछु। र किनभने कार्यक्रम हुन्थ्यो आफ्नो पाराले गर्नु कति गल्ती पनि हुँदो रहेछन्, तर यो कसरी गर्ने, के फर्मेटमा गर्ने, बोल्दा शब्दहरू पनि खोज्नुपर्ने, गहन शब्द बोल्दाखेरि राम्रो हुने र अभिभावकहरूलाई र दर्शकहरूलाई पनि सबैलाई I to eye contact गरेर सबैलाई मासलाई आफूतिर आकर्षण गरेर बोल्न सक्ने पनि यो तालिमबाट सिप विकास भयो। र फर्मेटको कुरा गर्दाखेरि हामी फर्मेट बिना चलेका रहेछौँ कार्यक्रम र केबाट के आउँदो रहेछ भन्ने कुरा पनि अहिलेसम्म पनि ज्ञान नभएर जसोतसो कार्यक्रम चलाएको रहेछ। तर सरले दिएको यस 10 दिन तालिमपछि अब हामी पनि राम्रो उद्घोषक हुँ र अरूले पनि राम्रो उद्घोषक रहेछ भन्ने चाहिँ म आफू भएको छु भन्ने आत्मविश्वास लिएको छु। हस्।
नमस्कार, म गोपाल मोक्तान। म चाहिँ यो न्यू स्याडल भन्ने संस्थामा अहिले सेक्युरिटी गार्डको काम चाहिँ कार्यरत गर्दैछु। आज यो के अरे वैशाख 15 गते 2076 सालबाट उद्घोषण तालिम बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 11 को यस ग्राम शिक्षा यो हलमा चाहिँ ग्राम शिक्षा मन्दिरको यस हलमा चाहिँ हामीले यस उद्घोषण तालिम पुण्यराज पुडासैनीबाट चाहिँ धेरै कुराहरू, राम्रो कुराहरू चाहिँ हामीले सिक्नु पायौँ। र म कस्तो थियो भन्दाखेरि सुरुमा मलाई एउटा यो कार्यक्रम सिक्न आउँदाखेरि चाहिँ मलाई एकदम गाह्रो भएको थियो। सुरुको स्टेजमा 15 गते चाहिँ सुरु दिनमा चाहिँ एउटा विद्यार्थी सानो बहिनी सँग चाहिँ मलाई चाहिँ एउटा बुवा आमाको र आफ्नो नाम परिचय दिनुपर्ने र त्यो बहिनीको मैले दिनुपर्ने र मेरो चाहिँ त्यो बहिनीलाई दिनुपर्ने थियो। त्यति एउटा 3 शब्द बोल्नलाई पनि मलाई यति नर्भस थियो त्यतिखेर, एकदमै गाह्रो क्या है। अब अहिले चाहिँ मलाई त्यो 10 दिनको ट्रेनिङमा जुन हाम्रो पुण्यराज गुरुज्यूले चाहिँ जुन तरिकाले मलाई सिकाउनु भएको छ यति राम्रो। र म चाहिँ भविष्यमा के सोच्दैछु भन्दाखेरि अब चाहिँ एङ्करिङ भनेको चाहिँ केही होइन। पहिला पहिला काहीँ जाँदाखेरि कार्यक्रमहरूमा गोपालजी तपाईँले केही बोलिदिनु पऱ्यो भन्दाखेरि एकदम हडबडाउने क्या, के बोल्ने कसो बोल्ने होइन, एकदम गाह्रो क्या आफूलाई भित्रबाट। अब तैपनि अन्धधुन्द जेसुकै होस् बोलिदिने। अनि पछि जब बोलिसकेपछि जब घरमा आएपछि तेरिको मैले त यस्तो बोल्थेँ होला, यस्तो राम्रो बोल्थेँ होला, ठ्याक्क के बोल्यो भन्ने जस्तो ठान्थेँ मैले। तर यो 10 दिनको ट्रेनिङमा धेरै सिक्नु पाएकोमा म खुसी छु।
नमस्कार, म निमाङ शेर्पा, म श्री जानकी माध्यमिक विद्यालयको कक्षा 9 अध्ययनरत छात्र निमाङ शेर्पा। मलाई चाहिँ पहिला सुरु चाहिँ टिचरहरूले जुन किताबहरू अगाडि अगाडि लगेर पढाउन लाग्दाखेरि नि म थरथर काम्थेँ र टिचरहरूले भन्ने गर्थ्यो तिमीहरू मूर्ति जस्तो छ भन्थ्यो। र आज यो उद्घोषक तालिम ट्रेनिङमा आएपछि चाहिँ मैले सबैको अगाडि बोल्न सक्ने क्षमता मैले आज सिक्न पाएँ र कसरी अगाडि अर्कोको सामु बोल्ने र कसरी एङ्करिङ गर्ने भन्ने कुरा धेरै सिकेँ। हामीलाई पहिला आसन ग्रहण कसरी गर्ने, को को पहिले राख्ने, को पछि गर्ने, को मन्तव्य राख्दा को पहिले गर्ने, को पछि गर्ने भन्ने ज्ञान हामीलाई थाहा थिएन, त्यो ज्ञानहरू पनि सिक्न पाएँ। धन्यवाद।
नाम विकल्प हो। आज म यो उद्घाटन कार्यक्रमबाट धेरै कुरा सिकेको छु। सब कुरा यो बुढा पुण्य सरले गर्दा सिकेको छु। पहिले म सबैको अगाडि बोल्न डराउँथेँ। आज भने सरले गर्दा म सबैको अगाडि बोल्न सक्ने क्षमता प्राप्त गरेको छु।
नमस्कार, मेरो नाम चाहिँ पूजन मिश्र। म चाहिँ यस प्रशिक्षण तालिमको एक विद्यार्थी हुँ। मलाई पहिला कार्यक्रम गर्दा मनैदेखि डर लागेर आउँथ्यो, खुट्टा कामेर आउँथ्यो। तर अहिले चाहिँ म धेरै मासको अगाडि पनि कार्यक्रम सञ्चालन गर्न सक्छु। मलाई विश्वास छ, अब म ठुल्ठुला कार्यक्रम गर्न पनि पछि हट्ने छैन, अघि बढ्नेछु र कार्यक्रम सञ्चालन गर्नेछु। यो सबै कुरा गर्नलाई मलाई पुण्य सरले नै सिकाउनु भएको हो। मैले कार्यक्रम सञ्चालन गर्दा विभिन्न आत्मविश्वासहरू, प्रशिक्षण तालिमहरू विभिन्न सिकेँ। धन्यवाद।
नमस्कार, मेरो नाम सजिस थापा हो। म शारदा एकाडेमीमा पढ्छु। मलाई पहिला विभिन्न कार्यक्रमहरूमा सरहरूले बोल्न लाउनु, त्यही पनि म त्यति राम्ररी भन्न सक्दिनँ थिएँ। तर यो 10 दिनको तालिममा चाहिँ म निकै नै एक्सपिरियन्स भएँ। मलाई अझ थप हौसला भयो यो कार्यक्रमहरू सञ्चालन गर्न। मैले अघिल्लो वर्ष पनि प्यारेन्ट्स डे, स्कुलको प्यारेन्ट्स डे सञ्चालन गरेको थिएँ। त्यसमा मलाई त्यति राम्रो भएको जस्तो लागेन। सरहरूले पनि मलाई राम्रै थियो, तर अझै तिमीले इन्करेज तर अझै तिमीले राम्रो गर्छौ भनेर इन्करेज गर्नुभएको थियो। त्यसैले अब सरहरूले मलाई यो तालिममा पठाएर निकै राम्रो काम गर्नुभयो। मलाई सरले पनि निकै राम्रो हौसला दिएर मलाई अझै अगाडि गर्न अग्रसर हुन भन्नुभयो। त्यसैले म यो 10 दिनको तालिममा निकै नै धेरै कुरा सिक्न पाएँ। यसको लागि म सरलाई निकै धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम सुनिता पौडेल हो। मलाई चाहिँ उद्घोषण तालिम नभइकन हामीले केही पनि कुरा काहीँ मास्कको अगाडि गएर बोल्न सक्ने रहेनछौँ। त्यो सिक्नको लागि चाहिँ हामीले भित्रैदेखिबाट डर हटायौँ भने मात्रै त्यो उद्घोषण हामीले गर्न सक्ने रहेछौँ भन्ने कुरा चाहिँ एकदम धेरै फिल भएर हिजो अस्ति हामी टोलमा कुनै सुधार समितिको त्यस्तो समूहको कार्यक्रमहरू हुँदा पनि हामी अगाडि गएर बोल्न डराउँथ्यौँ कि के बोल्ने होला, मेरो पालो नआइदिए हुन्थ्यो, ए भगवान् मलाई नबोलाइदिए हुन्थ्यो भनेर हामी लुक्थ्यौँ। आज चाहिँ त्यो डर सबै भागेको जस्तो महसुस भइरहेछ। यतिसम्म बोल्न सक्दा धेरै खुसी लागेको छ। धन्यवाद।
नमस्कार, मेरो नाम सदीक्षा कार्की। म भर्खर एसईई दिएर बसेको एउटा स्टुडेन्ट हो। यो कार्यक्रममा ट्रेनिङ लिनुभन्दा अगाडि म क्लासको अगाडि बोल्न पनि धेरै डराउँथेँ, तर यो 10 दिनको कार्यक्रमबाट ट्रेनिङ लिएपछि अब म मान्छेहरूको अगाडि नडराइकन सबैको अगाडि राम्रोसँग बोल्न सक्षम भएको छु। त्यसैले म यस कार्यक्रमको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्ते, मेरो नाम रोजिना ओझा हो। म श्री ग्राम शिक्षा माध्यमिक विद्यालयमा अध्ययन गर्छु। मैले यस 10 दिने उद्घोषण तालिममा हामीले अगाडि गएर कसरी बोल्नुपर्छ र हामीमा आत्मविश्वास हुनुपर्छ र हामीमा आत्मविश्वास भयो भने हामीले अगाडि गएर राम्रोसँग बोल्न सक्छौँ र हामीले कुनै पनि हामीले उद्घोषण कला, उद्घोषण भनेको एक कला हो। हामीले उद्घोषणका लागि राम्रा राम्रा शब्दहरूको छनौट होइन कि हाम्रो आफ्नै आफूसँग नै भएको शब्दहरूलाई राम्रोसँग प्रयोग गरेर यसको उपाय गर्नुपर्छ। Thank you.